ल, सबैलाई जय मसीह फेरि। ल, मैले अस्ति वचन बोलेँ अनि त्यही वचन अनुसार हामी अर्को वचनमा जानेछौँ। मैले के भन्दै थिएँ भने राजा दाउद शक्तिशाली एउटा राजा हो, तर त्यो राजा किन अझ शक्तिशाली भयो भन्दाखेरि उसको मानिसहरूले गर्दा। आमेन, हालेलुया। अस्ति मैले तपाईँलाई भन्दै थिएँ, गिडियोन परमेश्वरको निम्ति अनि गिडियोनको निम्ति तलवार। पुरानो नियमको युद्धले नयाँ नियममा आत्मिक जीवनलाई बुझाउँछ। पुरानो नियमको युद्ध जुन चाहिँ छ, युद्ध भन्ने बित्तिकै नयाँ नियममा चाहिँ के बुझाउँछ त्यसले? आत्मिक जीवन, आत्मिक युद्ध। हाम्रो पनि आत्मिक युद्ध छ। यदि पुरानो नियममा तलवार भन्छ भने त्यो तलवारले नयाँ नियममा परमेश्वरको वचन अनि पवित्र आत्मालाई बताउँछ। आमेन। योद्धा, वरियर, युद्ध गर्ने योद्धा भन्दाखेरि चाहिँ आत्मिक व्यक्तिलाई बुझाउँछ अथवा प्रार्थनाको योद्धालाई बुझाउँछ। र आज म के भन्न चाहन्छु, अस्ति मैले भने गिडियोनले 300 जना मान्छे लिएर गयो अनि युद्ध जितेर आयो। 30,000लाई परमेश्वरले इन्कार गर्नुभयो, 22,000 मान्छेलाई इन्कार गर्नुभयो, केवल 300 जना व्यक्तिलाई लगेर परमेश्वरले युद्धलाई के गर्नुभयो? जित्नुभयो। आमेन। र आज म के वचन बोल्न चाहन्छु भने माइटी म्यान अफ भ्यालु राजा दाउद आफै धेरै शक्तिशाली थियो, तर उसलाई अझै शक्तिशाली कसले बनायो भन्दाखेरि उसको सेनापतिहरूले गर्दा। आमेन। उसँग भएको योद्धाले गर्दा। त्यसरी नै यसलाई किङडम अफ गड भनिन्छ। परमेश्वरको के भन्छ यसलाई? राज्य भनिन्छ। हामी परमेश्वरको राज्यलाई खोज्नेहरू हौँ हामी। यो परमेश्वरको राज्य हो भने त्यो राज्यमा शक्ति चाहिन्छ। हामी त्यो शक्तिमा त्यो राज्यमा बल हुनपर्छ, त्यो राज्य शक्तिशाली हुनुपर्छ। राजा दाउदको राज्य शक्तिशाली थियो। राजा दाउद जबसम्म जिउँदो थियो तबसम्म बेसी युद्ध भएन, किनभने ऊ मात्र होइन तर उसको सेनापतिहरू, उसको योद्धाहरू भयङ्कर डरलाग्दो, झन्डै 37 जना, अराउन्ड 37 होला यदि हिसाब गर्नुभयो भने 37 योद्धाहरू अनि सेनापतिहरू बहुत एकदमै भनौँ न कुशल योद्धाहरू थिए। त्यसले गर्दा युद्धहरू उनीहरूले जित्थे। अनि कहिले पनि राजा दाउदले युद्ध के गरेन, हारेन। एउटा कहावत थियो, there was a saying, शाउलले हजारलाई मार्यो, दाउदले 10,000लाई मार्यो। शाउलले कतिलाई मार्यो अरे? हजारलाई मार्यो, दाउदले 10,000लाई मार्यो। अनि जब यो एउटा कहावत जब सबले भन्न थाल्यो, सबैको मुखमा, शाउलले 1,000लाई मार्यो, दाउदले 10,000लाई मार्यो, सबको मुखमा त्यो हुँदाखेरि शाउल रिसायो। अनि दाउदको पछि गर्नेको कारण पनि यही हो, किनभने दाउदको प्रशंसा हुँदाखेरि शाउललाई ईर्ष्या हुन्थ्यो अनि त्यो सुन्न सक्दैन थियो। किन दाउद पनि एउटा राजा हो, शाउल पनि एउटा राजा हो, शाउल पनि एउटा वीर हो, तर दाउद चाहिँ अझ त्योभन्दा डरलाग्दो योद्धा भएर निस्केको हुनाले त्यो कुरो चाहिँ शाउललाई पाचन भएन, त्यो सुन्न सकेन। म आज के भन्न चाहन्छु प्रियहरू, राजा दाउदलाई ऊ शक्तिशाली हुँदाहुँदै पनि उसको राज्यलाई अझै सशक्त, उसको राज्यलाई अझै भनौँ न, यदि हामी शक्तिशाली छौँ भने, यदि राज्य शक्तिशाली छ भने बाहिरबाट आक्रमण हुन सक्दैन। आमेन। मण्डलीको यसरी नै आज मण्डलीको बिचमा बोल्न चाहन्छु, म मण्डलीको निम्ति बोल्न चाहन्छु। यदि मण्डली बलियो छ भने, मण्डली आत्मिक छ भने, पास्टर अनि विश्वासी लगायत एल्डर डिकनहरू पनि यदि शक्तिशाली छ भने, आत्माले परिपूर्ण छ भने शैतानको शक्ति उनीहरूमाथि, मण्डलीमाथि चल्न सक्दैन। आमेन। हामी सिधा जानेछौँ दोस्रो सामुएल, सेकेन्ड सामुएल च्याप्टर 23।
घरमा गएर तपाईँले यस वचनलाई तपाईँले राम्रो पढ्नु, 8देखि 39सम्म। तर हामी सबै वचनलाई हामी पढ्ने छैनौँ, किन हाम्रो समय कम भएको हुनाले सबै वचन हामी पढ्न सक्दैनौँ। सेकेन्ड स्यामुएल, दोस्रो स्यामुएल 23 अध्याय, 23 chapter verse 8 to 39, 8देखि लिएर 39 पदसम्म हामी हेर्नेछौँ। म जुन वचन भन्छु त्यो वचन पढिदिउँ ल। 8 पददेखि, 8 पद पढिदिउँ कसरी।
दाउदका वीर वीर मानिसहरूका नाउँ यी नै हुन्।
दाउदका वीर वीर मानिसहरूका नाम यिनै हुन्। यहाँ भन्दछ, the names of mighty man, mighty man of valor, सुरवीर। भेलुर भन्छ यहाँ भन्छ नि, एउटा हस्पिटल छ होइन चेन्नईमा, भेलुर हस्पिटल भन्छ। के भने त्यो अर्थ? भेलुर भने के भने जग्गाको नाम होइन त्यो खासमा। भेलुर भन्छ सुरवीर हो। र गिडोनसँग पनि सुरवीरहरू थिए, यसै कारणले उसले युद्ध जित्यो। हामी मण्डलीले युद्ध जित्न पर्छ। हाम्रो एउटा आत्मिक लडन्त छ, हाम्रो आत्मिक युद्ध छ। We have a spiritual warfare. अनि हाम्रो युद्ध चाहिँ कुनै मानिससँग, कुनै धर्म, कुनै समाजसँग छैन। हाम्रो युद्ध चाहिँ शैतान अनि त्यसको फौजसँग छ। आमेन। Our warfare is not against the flesh and the blood, but our warfare is against the heavenly principalities. स्वर्ग राज्यहरूमा त्यसले भनौँ न, त्यसको शैतानको राज्यहरूलाई भत्काउनको निम्ति बाइबलले भन्छ, the Son of God appear in this world to destroy the works of the devil. शैतानको कामलाई भतभुङ्ग गर्नको निम्ति परमेश्वरको पुत्र यीशु के हुनुभयो? प्रकट हुनुभयो। आमेन। शैतानलाई यीशुले मृत्युद्वारा जितेको छ। शैतानलाई यीशुको मृत्युद्वारा शैतानलाई के गरेको छ? जितेको छ। शैतानलाई यीशुको रगतद्वारा शैतानलाई यीशुले के गरेको छ? जितेको छ। र आज मण्डलीलाई परमेश्वरले प्रतापी देख्न चाहनुहुन्छ। मण्डलीलाई आज परमेश्वरले बलियो देख्न चाहनुहुन्छ। तर यी दिनहरूमा मण्डली कमजोर हुँदै जाँदैछ। सालो भन्छ नि, यदि पौडी खेल्नु हो भने पानी कति चाहिन्छ? हजुर, जति पानी बेसी भयो भने त्यसलाई पोजिटिभ बयन्सी भन्छ, त्यति नै पौडी खेल्नु सजिलो हुन्छ। गाना गाउँछ नि, कहाँ छ भने घोडासम्म, घोडासम्म पानीमा कोही पौडी खेल्न सक्छ? कमरसम्म? हजुर, तपाईँ कमरसम्म पानीमा जानुहोस् त, सबले तपाईँले हेरेर हाँस्छ। नानीहरू न त्यसो नुहाउनु सक्छ, तर ठुलो मान्छेलाई सुहाउँदैन। स्विमर हो भने, यदि पौडी खेल्ने मान्छे हो भने कमसेकम टाउकोभन्दा बेसी के हुनुपर्छ? पानी हुन्छ। जति पानी बेसी भयो त्यति नै पोजिटिभ भयो, त्यति नै पानीले त्यसलाई माथि फ्याँक्छ, सजिलो हुन्छ। हामी युद्ध गर्नेहरू, हाम्रो आत्मिक युद्ध छ। हामी हाम्रो आत्मिक युद्ध छ शैतान अनि त्यसको फौजसँग। अनि त्यो मण्डलीको युद्ध हो। मण्डलीभित्र को छ? पास्टरहरू छन्, मण्डलीभित्र एल्डरहरू छन्, मण्डलीहरूभित्र डिकनहरू छन्, मण्डलीमा अगुवाहरू हुन्छ, जवानहरू हुन्छ, आमाहरू हुन्छ, बाउहरू हुन्छ। अनि सबै मिलेर एउटा के भनिन्छ, एउटा के भनौँ न, एउटा फौज हो यो। गाना त गाउँछ नि, बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, क्रुसको झन्डा काँधमा नि अघि बढ्दै। हामी यीशुको फौजका हामी के हौँ? फौजीहरू। हामी कप्तान हाम्रो सेनाको यीशु हाम्रो को हुनुहुन्छ? कप्तान हुनुहुन्छ। हामी र हामी के देख्दैछौँ भने, हेर्नुहोस् है, अब म छिटो छिटो पढ्दै जान्छु। 8 पदलाई पढिदिएँ फेरि।
दाउदका वीर वीर मानिसहरू।
दाउदका वीर वीर अथवा सुरवीर मानिसहरू।
पहिलो तहकमोनीबाट योशब बेशबत थिए, तीनजना वीरहरूमध्येका मुख्य।
सबभन्दा पहिला 3जना सेनापतिहरू, दाउदको राज्यमा 3जना सेनापतिहरू, सेनाहरूका पति, क्याप्टेन्स भन्छ त्यसलाई। अनि उनीहरू चाहिँ को को थियो भन्दा नम्बर 1, 8 पद पढि, पुरा पुरा पढ।
योशब बेशबत थिए, तीनजना वीरमध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरूलाई सबैलाई मारे।
अदिनो भने सेनापति, किनभने अदिन अब हामीलाई नामसँग के लेख्दैन छैन, तर हामी बुझ्दैछौँ यहाँ राजा दाउदको राज्य किन शक्तिशाली थियो, राजा दाउद किन शक्तिशाली थियो। आज मण्डलीको पास्टर कहिले शक्तिशाली हुन्छ थाहा छ तपाईँलाई? मण्डलीको पास्टर अथवा मण्डली कहिले कहिले शक्तिशाली हुन्छ? जब मण्डलीमा यी सुरवीरहरू हुन्छ। आमेन। एउटा मान्छेले भालाले एउटै आफ्नै एउटा भालाले कतिजनालाई मार्यो अरे युद्धमा? 800 जनालाई उसले एक्लैले के गर्यो? मार्यो। त्यस्तो व्यक्ति राजा दाउदको राज्यमा थियो। यसै कारणले गर्दा राज्य माने राजा चाहिँ राजा माने राजा दाउद चाहिँ एकदम घमण्ड फुलिन्थ्यो, गर्व गर्थ्यो उसले, किनभने उसँग यस्तो यस्तो योद्धाहरू थिए। आमेन। आफै पनि योद्धा अनि उसको साथीहरू पनि के छ? योद्धा। त्यसरी नै पास्टर अनि पास्टरको एल्डरहरू, डिकनहरू अनि विश्वासीहरू, त्यसरी नै सुरवीरहरू। कुन चाहिँ सुरवीर? तरवार खेलाउनु भाला घोप्ने होइन, मैले त्यो उल्टा नजानुहोस्, आत्मिक रूपमा भाला खेलाउनुहोस्। आमेन। तरवार खेलाउनुहोस् तर आत्मामा खेलाउनुहोस्। आमेन। त्यसलाई भन्छ सुरवीर, योद्धाहरू, आत्मिकहरू। आमेन। तब मात्रै मण्डली चाहिँ के हुन्छ? तब मात्र यीशुको दर्शन पुरा हुन्छ, तब मात्र यीशुको इच्छा पुरा हुन्छ। यीशु संसारमा परमेश्वरको राज्यलाई स्थापित गर्न आएको हो। हामी पनि यहाँ परमेश्वरको राज्यको निम्ति स्थापित गर्न आएका हौँ। हामी यहाँ संसारसँग लड्नको निम्ति होइन, हामी पोलिटिक्समा जानको निम्ति होइन। हामी यहाँ पोलिटिकल इस्युमा हामी जाँदैनौँ यहाँ। तर हाम्रो एउटा युद्ध छ। हामी त्यो युद्ध चाहिँ कोसँग छ अरे? शैतानसँग। अनि त्यो शैतानसँग युद्ध कसले गर्दैछ? मण्डलीले। मण्डलीभित्र को छ? पास्टर छ। मेरो मण्डली मात्र भनेको छु, म संसारको सबै मण्डलीहरूको निम्ति बोल्दैछु यहाँ। र पास्टर बलियो हुनुपर्छ, पास्टरको सेनापतिहरू बलियो हुनुपर्छ, पास्टरको एल्डरहरू उयो हुनुपर्छ। मैले पहिले पनि भनेको, चेयर तताउने लिडरहरू मलाई चाहिँदैन। पहिलेदेखि मेरो नारा हो, चेयर तताउने लिडरहरू चाहिँदैन, काम गर्ने लिडरहरू चाहिन्छ। आमेन, आमेन। अगुवाहरू हो भने काम गर्ने अगुवाहरू चाहिन्छ। यहाँ राजा दाउदको एउटा पहिलो सेनापतिको नाम त अदिन हो। उसले एउटै भालाले 800 जना मान्छेलाई मारेर युद्ध जितेको छ। अब अर्को व्यक्तिमा जानुहोस्, जसको नाम त एलियाजर। एलियाजरले के गर्यो? 9 अनि 10 पद पढिदिनुहोस्।
ती तीनजना वीरमध्ये दोस्रो चाहिँ अहोही दाउदका छोरा एलाजार थिए। तिनी दाउदसित पाँच दम्मीमा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे, तब तिनी एक्लैले रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरी नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो।
आमेन।
त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न।
अब यहाँ हामी के लेख्छौँ? दोस्रो सुरवीर। आमेन। दाउदसँग सुरवीरहरू थिए। आमेन। अनि दाउदले गर्व गर्थ्यो। त्यसरी नै पास्टरले पनि आफ्नो एल्डरहरूमाथि, आफ्नो डिकनहरूमाथि, विश्वासीहरूमाथि के गर्नुपर्छ? गर्व गर्न सक्नुपर्छ, आत्मिक गर्व। यहाँ हामी के त एउटाले कस्तो, एउटै भालाले कसलाई 800 जना मान्छे मार्यो। यहाँ अर्को दोस्रोको नाम एलियाजर। एलियाजरले के गर्यो? युद्ध गर्दा गर्दै बाँकी मान्छेहरू भाग्यो, तर ऊ एक्लै एक्लै युद्धभूमि अडिरह्यो। आमेन। अनि एक्लै उसले के गर्यो? युद्ध गरिबस्यो अरे। अनि एक्लैले गर्दा उसले युद्ध गर्ने के गर्यो अरे? जितायो। आमेन। एउटा मान्छेले युद्ध जिताएको छ। आमेन। आज शैतानसँग हाम्रो लडन्त छ, शैतानसँग हाम्रो युद्ध छ प्रियहरू, स्पिरिचुअल वारफेयर। त्यसमा हामी सबैको त्यसमा कन्ट्रिब्युसन छ, सबैको त्यसमा सहभागी हामी हुनपर्छ। सबै हाम्रो आत्मिक जीवन, हाम्रो समय, हाम्रो आत्मिक जीवन, हाम्रो भनौँ न प्रभुलाई दिने कुरोहरू सबै कुरो मिलेर एउटा के भन्छ, शक्ति बनिन्छ। अनि त्यसमा हामी कहिले पनि पछि हट्नु हुँदैन। आमेन। पहिलो हेर्नु, 800 जना मान्छेलाई एउटै भालाले मार्यो। दोस्रो सेनापति एक्लैले युद्ध जित्यो। आमेन। सबै भागेर गयो तर ऊ भागेन, एक्लै तरवार उसँग चिप्क्यो, तर उसले कसैलाई पनि के गरेन, छोडेन। आमेन। तेस्रो व्यक्ति सम्मा, पढिदिनुहोस् 11-12।
तिनीपछि हरारी अगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए,
जब पलिस्तीहरूले इजरायलीहरूलाई धपाए,
तब सम्मा त्यस खेतमा अडिएर बसे।
सबैजना भाग्यो, तर सम्मा भन्ने व्यक्ति चाहिँ सेनापति। आमेन। यो तिनजना चाहिँ भनौँ न 37 जनाको उसमा यो तीनजना चाहिँ एकदम डरलाग्दो के अरे, तीनजना चाहिँ सेनापतिहरू। आमेन, हालेलुया। त्यसरी नै यसले चाहिँ चर्चको उसमा भनौँ चाहिँ एल्डरहरूलाई बताउँछ। आमेन। कसलाई बताउँछ अरे? एल्डरहरूलाई बताउँछ। पहिलो एल्डरले के गर्यो? एउटै भालाले कतिजना मार्यो? अर्कोले तरवारले के गर्यो? एक्लैले के गर्यो? युद्ध जितेको छ। आमेन। तेस्रोको सम्माले के गर्यो? सबैजना भाग्यो, तर के गर्यो? एक्लै अड्यो। अनि त्यहाँ पनि उसले के गरेको छ? त्यहाँ जितेको छ। हालेलुया, आमेन। हरेक मण्डलीमा आत्मिक जनहरू, हरेक मण्डलीमा अगुवाहरू यस्तो हुनुपर्छ। भने यी सुरवीरहरूले चाहिँ, यी वीरहरूले चाहिँ मेरो विचारलाई तपाईँ बुझ्नुहोस् है। मैले के वचन बोल्दैछु? गहिराईको प्रकाशको वचन बोल्दैछु, यसलाई बुझ्नुहोस्। यो सुरवीरहरूले चाहिँ के गर्छ? दाउदको साथमा भएर दाउदको शक्तिलाई के गर्दैछ? बढाउँदैछ। आमेन। अनि त्यो राजा दाउदको राज्य चाहिँ के भएर गयो? बलियो भएर गयो। किनभने उसँग यस्तो सुरवीरहरू थिए। यसलाई चाहिँ भन्छ थ्री चिफ्स भन्छ यसलाई, तीनजना चिफहरू यिनीहरू, ठुल्ठुलो सेनापतिहरू। अब अर्कोमा जानुहोस् तपाईँले 16 पदमा।
यसैले तीनजना वीरहरू पलिस्तीहरूका पङ्क्तिमा बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए।
अब हामी तीनजना चाहिँ वीरहरूलाई देख्छौँ। म के भन्न चाहन्छु भने आफ्नो जीवनलाई रिस्कमा राख्ने, के अरे? आफ्नो जीवनलाई रिस्कमा। पाउलले भन्छ, के भन्छ पाउलले थाहा छ? एकुलाले प्रिस्किलाले मेरो निम्ति आफ्नो गर्दन पनि रिस्कमा राख्यो। धेरै प्रभुका दासहरूले पाउल जस्तो पत्रुसहरूसँग सेवकाई गर्दाखेरि उनीहरूले आफ्नो जीवनलाई चाहिँ रिस्कमा राखे। रिस्क के भन्नु नेपालीमा? सङ्कटमा हाले उनीहरूले। यहाँसम्म कि उनीहरूलाई मृत्युले पनि के गर्न आँटेको थियो भने मृत्यु पनि उनीहरूमाथि हाबी हुन आँटेको थियो, तर पनि उनीहरू डराएन। र यहाँ तीनजना हामी देख्छौँ। अनि उनीहरू जब युद्धको समयमा दाउदलाई तिर्खा लाग्यो, यहाँ सुन्नुहोस्, दाउदलाई के लाग्यो? तिर्खा लाग्यो। उनीहरूले भने मलाई तिर्खा लाग्दैछ, मलाई पानी चाहियो। त्यति बेला अब त्यो के भन्छ कुवा कहाँ छ थाहा छ तपाईँलाई? बेथलेहेमको कुवा चाहिँ जहाँ पलिस्तीहरूले त्यहाँ घेरा हालेको त्यो ठाउँमा छ। अनि त्यो ठाउँमा जानु खतरा हो। तर यहाँ भएर तीनजनाले हिम्मत जुटायो। आमेन। तीनजनाले हिम्मत जुटायो। अनि के गर्यो? पलिस्तीहरूको बिचबाट उनीहरू गएर सायद लड्दै गयो, उनीहरू लड्दै गएर त्यहाँबाट पानी निकालेर आफ्नो राजाको दाउदको निम्ति पानी लिएर आएको छ। आमेन। थाहा छ, पानी लिएर आउँदाखेरि दाउदले त्यो कुरो बुझ्यो, वाह, मसँग कस्तो सुरवीर व्यक्तिहरू रहेछ, मसँग कस्तो वीर व्यक्तिहरू छ। आफ्नो जीवनलाई जोखिममा हालेर, रिस्कमा हालेर उनीहरू गएर पानी लिएर आयो मेरो निम्ति। तर दाउदले त्यो पानी पिएको छैन। किन? उसलाई उयो लाग्यो, के भनौँ भने आत्मग्लानी भन्छ नि, उसलाई राम्रो लागेन, उसले त्यो पानी पिएन। तर म के भन्न चाहन्छु भने यो 37 जना मध्ये यो तीनजना त्यो सुरवीर को को थियो हामीलाई थाहा छैन, तर तीनजनाले ठुलो काम गरेको छ। हामी कसैले नगर्ने काम, मण्डलीको विश्वासीहरूले कसैले नगरेको काम गर्न पर्छ। हालेलुया। मण्डलीको विश्वासीहरूलाई प्रभुले महान रूपमा चलाउन चाहनुहुन्छ। प्रेरित 8 अध्यायमा परमेश्वरले जसरी फिलिपुसलाई सामरियामा चलाउनु भयो चिन्ह चमत्कारद्वारा, स्टिफनलाई चिन्ह चमत्कारद्वारा चलाउनु भयो, मण्डलीमा प्रभुले प्रत्येकलाई चलाउन चाहनुहुन्छ। आमेन। मण्डलीमा पास्टर मात्र होइन, मण्डलीमा पास्टरसँग रहने सुरवीरहरू, आमेन, वीरहरू, आमेन। एक एकजना पाउलसँग यहाँ दाउदसँग हुने वीरहरू जस्तै व्यक्तिहरू आज हाम्रो मण्डलीहरूमा चाहिएको छ। केवल मेरो मण्डलीमा होइन, प्रत्येक क्रिस्चियन मण्डलीमा यस्तो वीरहरू चाहिएको छ। नडराइकन गएर लड्दै गएर के गर्ने ल्याउने, पानी उगाएर ल्याउने। अनि राजा दाउदलाई थियो उसले भनेपछि कस्तो हिम्मत होला, कस्तो शक्ति होला, कस्तो प्रकारको यिनीहरूको के बनाउन जिल। र आज त्यस्तो व्यक्तिहरू आज मण्डलीमा चाहिएको छ। आमेन।
हामीले युद्ध गर्न पर्दैन, तर आत्मिक युद्ध छ। अनि आत्मिक युद्ध देखिँदैन प्रियहरू। अनि यो युद्धमा हामी सबैजना सामेल छौँ। पास्टर मात्र होइन, पास्टरको साथसाथ तपाईँ सबैजना के हुनुहुन्छ? सामेल हुनुहुन्छ। अनि तपाईँको सहयोग, तपाईँको प्रार्थना, तपाईँको सहायता, जसरी इजरायलीहरू युद्ध लड्दाखेरि के भयो थाहा छ तपाईँलाई? जब मुसाको हात के हुन्थ्यो, लड्दै जाँदाखेरि के हुन्थ्यो? उसको थाक्थ्यो, बुढो भएको मान्छे, अब कति समय उसले हात माथि उचाल्छ, यसरी उचाल्छ उचाल्छ थाक्थ्यो। जब उसको हात थाक्थ्यो, पलिस्तीहरूले जित्थ्यो, दुश्मनले जित्थ्यो। जब उसले हात उचाल्थ्यो, इजरायलीले जित्थ्यो। अनि त्यो चाहिँ हारुन अनि हुरले के गरेको थियो? विचार गरेको थियो, अरे मुसाले जब हात उठाउँछ इजरायलीले जित्छ, जब हात हार्छ को जित्छ? दुश्मनले जित्छ। भने एउटा काम गरौँ, हामी जे भए पनि हामी के गरौँ, एउटा ढुङ्गा लिएर आउँ अनि हामी मोसाको हात मुनि राखिदिउँ। आमेन। अनि मुसाको हातमा यसरी राखिदियो, के गरिदियो? अनि दुईजनाले के गरेर समातेर राख्यो? दुईजनाले हारुन अनि हुरले उसको हातलाई समातेर राख्यो, हातलाई झर्नु दिएन। आमेन। अनि बेलुकीसम्म इजरायलीहरूको जित भयो। आमेन, हालेलुया, आमेन। यसै कारणले तपाईँको पास्टर बलियो छ भने मण्डली बलियो छ। आज धेरै मण्डलीहरू पास्टरहरू थाहा छ बिमारी लागेको छ, शारीरिक बिमारी होइन, आत्मिक बिमारी। बचाउन पनि थाहा छैन, सिकाउनु पनि थाहा छैन। पास्टर त बन्यो तर पास्टरको स्ट्राटेजीहरू थाहा छैन, लिडरसिप थाहा छैन। अनि मण्डली चाहिँ एउटा टाइम पास जस्तो मात्रै हुन्छ। मण्डली टाइम पास होइन। आमेन। मण्डलीलाई परमेश्वरले एउटा लक्ष्यको निम्ति बोलाउनु भएको छ। एउटा युद्ध छ, तपाईँलाई थाहा छैन, मण्डलीको एउटा युद्ध छ। अनि त्यो मण्डलीमा पास्टर अनि सबै विश्वासीहरू के छ त्यसमा सामेल छ। यो कति भयो, मैले 3जना भने, अनि 37 जना मध्ये 30 जनाको एउटा ग्रुप थियो, त्यो ग्रुपमा त यो 3 जना हो। अब अभिषयमा जानुहोस्, अझै अर्को सेनापतिमा जानुहोस्, 16 पद, 16 पद पढ्यो, ओके, 16 पद पढ्यो, 18 पद पढ्यो, 18 पद।
सरुयाका छोरा योआबका भाइ अबीशै 3 जना मध्येका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती 3 जना जस्तै तिनी प्रसिद्ध भए।
आमेन। अब यहाँ अझै एउटा हामी लडाकु देख्छौँ, एउटा वीर देख्छौँ जसको नाम त अभिषय थियो। के नाम थियो अरे? अभिषय। वीरको कुरा गर्दैछु म, अस्ति मैले डरपोकको कुरा गर्दै थिएँ। डराउनेहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न मिल्दैन। डरपोकको फर्केर जाऊ भनेको छ। अनि 30,000बाट 23 जना डराउनेहरू फर्केर गयो गिदोनको समयमा। फेरि 10,000 मान्छे बाँच्यो, 10,000, 12,000, 12,000बाट पनि 11,700 मान्छे के गरे परमेश्वरले फर्काइदिनु भयो। 300 जना वीरहरू, नडराउने व्यक्तिहरूद्वारा युद्ध जितेको छ। आज मण्डलीमा निडरहरूको आवश्यकता छ। आमेन। मण्डलीहरूमा वीरहरूको आवश्यकता छ। मण्डलीमा आज आत्मिक व्यक्तिहरूको आवश्यकता छ। मण्डलीमा प्रार्थना गर्ने व्यक्तिहरूको आवश्यकता छ। मण्डली प्रभुको निम्ति जोस राख्ने व्यक्तिहरूको आवश्यकता छ। मण्डलीमा प्रभुको निम्ति समय दिने व्यक्तिहरूको आवश्यकता छ प्रियहरू। र यहाँ हामी देख्छौँ अर्को अभिषय। अभिषयले के गर्यो?
तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे।
उसले पनि 300 जनाको विरुद्धमा आफ्नो भाला चलाएर के गर्यो अरे? मार्यो। आमेन। यदि इफिसी 6 अध्यायमा, इफिसी 6 अध्यायमा तपाईँले पढ्नुभयो भने शैतानको चारवटा उयो छ, डिभिजन छ। प्रधानताहरू, हाकिमहरू, त्यहाँबाट ऊ अधिकारीहरू, त्यहाँबाट सेनाहरू। इफिसी 6 अध्यायमा 4 प्रकारको डिभिजन छ। शैतान बहुत चलाक छ, तपाईँलाई थाहा छैन तर शैतान बहुत चलाक छ। मैले अस्ति पनि भने, तपाईँलाई थाहा छैन तपाईँको युद्ध छ, तर शैतानलाई थाहा छ तपाईँको युद्ध, उसको युद्ध छ। अनि त्यसको शिकार चाहिँ को हो? विश्वासी, विश्वासी हामी मण्डली उसको त्यसको शिकार हो। यसै कारण मण्डली मिलेर, एक्लै होइन, मण्डली मिलेर हामी शैतानसँग के गर्नेछौँ? हामी युद्ध लड्नेछौँ। अनि जब मिलेर लड्छौँ हामीलाई सजिलो हुन्छ। Praise the Lord. मण्डलीमा सबैजना आत्मिक छ भने के हुन्छ? त्यो मण्डली के छ? बलियो हुन्छ।
अनि त्यो मण्डलीलाई शैतानले यसो हेर्ने, आँखा लगाउने के गर्दैन, त्यसले हिम्मत गर्न सक्दैन। आमेन, हालेलुया। अबिसाईले एउटै भालाले कतिजनालाई मार्यो? 300 जनालाई मार्यो। ओके, अब 19 पदमा जानुहोस्, 20 पद, 20 पद।
यहोशापातका छोरा कब्सेलका बनाया पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए।
यहाँ बनाया भन्ने अर्को सुरवीर छ। को अरे? बनाया भन्ने एउटा अर्को सुरवीरको नाम, अझ वीरको नाम। त्यसले के गरेछ त?
तिनले मोआबका दुई उत्तम पुरुषहरूलाई मारेको थिए।
माने मोआबीहरूको सुरवीरहरूलाई, मोआबका माने योद्धाहरूलाई, दुईटा योद्धालाई के गर्यो? कसले? कसले? बेनियाले। बेनियाले कसलाई जित्यो? दुईजना मोआबीहरूलाई, योद्धाहरूलाई के गर्यो? जित्यो। त्यहाँबाट के भन्छ? त्यति मात्रै होइन, त्यहाँबाट के गर्यो उसले?
अनि तिनले हिउँ परेको बेलामा खाडालमा झरेर एउटा सिंहलाई मारेको थिए।
हिउँ परेको बेलामा एउटा सिंहलाई पनि उसले मारेको थियो। आमा, सिंहलाई मार्नु साधारण कुरो, तर यो व्यक्ति यति साह्रो सुरवीर। कसको सुरवीर? राजा दाउदको। आमेन। खाडामा पसेर सिंहलाई मारिराखेर बाहिर आयो। आमेन। त्यति मात्र होइन, त्यहाँबाट के गर्यो?
तिनले नै एकजना ठुलो आकारको एकजना मिश्रीलाई मारे।
माने एउटा दानवलाई, एउटा राक्षसलाई पनि, मिश्री दानवलाई पनि के गर्यो उसले? मारेको थियो। भनेपछि राजा दाउदसँग कस्तो कस्तो सुरवीर थिए। आमेन। पास्टरले गर्व, दाउदले गर्व गर्थ्यो नि त। म पनि मेरो मण्डलीमाथि म गर्व गर्न चाहन्छु। म भन्न चाहन्छु मसँग कस्तो मान्छेहरू छ। आमेन। मसँग कस्तो योग्य व्यक्तिहरू छन्। म घमण्ड गर्न चाहन्छु, गर्व हुन चाहन्छु। यसै कारण राजा दाउदको राज्य एकदमै सुरक्षित थियो। एकदम भनौँ न, यो राज्यलाई कसैले आक्रमण गर्ने आँट पनि गर्दैन थियो, किनभने राजा दाउदसँग त्यस्तो व्यक्तिहरू थिए। शैतानले मण्डलीलाई आक्रमण गर्ने के नगरोस्, त्यसले आँट नगरोस्। आमेन, आमेन। मण्डली के हुनुपर्छ? बलियो हुनुपर्छ। आज यो लिभिङ वर्ड चर्च एउटा बलियो मण्डली भएर गएको होस्। आमेन। शैतानले हामीलाई लोलो पतमा नहालेको होस्। हामीलाई भन्छ नि, तपाईँले कहिले पनि बिरालो देख्नुभएको छ? बिरालोले मुसालाई सिधै खान्छ? कहिले पनि च्याप्प खान्छ? थाहा छ? पहिला त्यसलाई बिरालोले के गर्छ? जिउँदै त्यसलाई मार्दैन, पहिला त्यसलाई अलिकति घायल गर्छ, छोड्छ कि, अनि कुद्नु लगाउँछ। क्र्याक यता यता आउँछ, क्र्याक यता लास्टमा त्यसले के गर्छ? खेलाउँदा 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 थकाएर त्यसलाई मार्छ, अनि त्यसले के गर्छ? खान्छ। शैतान बहुत चलाक छ प्रिय। मण्डली त्यसको शिकार हुने होइन। आमेन। परमेश्वरले हामीलाई तलवार दिएको छ। आमेन। त्यो तलवार चाहिँ के हो? परमेश्वरको वचन हो। आमेन, आमेन। अनि पवित्र आत्मा हो। परमेश्वरले आत्माको शक्ति हामीलाई दिनुभएको छ। परमेश्वरले परमेश्वरको वचन हामीलाई दिनुभएको छ। यसद्वारा हामी शैतानले के गर्न सक्छौँ अरे? जित्न सक्छौँ, हामी हराउन सक्छौँ। आमेन, हालेलुया। एउटा कुरो छ नि, तलवार हाम्रो आत्माको झिलम धर्मको। तलवार चाहिँ के अरे? आत्माको झिलम धर्मको। परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, त्यो चाहिँ तपाईँको निम्ति तलवार हो। यो परमेश्वरको वचन तपाईँको निम्ति के हो? तलवार हो। त्यसलाई चलाउनुहोस्। एक एकजनाले वचन जानेको हुनुपर्छ, एक एकजनाले तलवार चलाउन जानेको हुनुपर्छ। अनि अरू त्यो उसँग अरू अझै कतिजना थियो तपाईँलाई? यदि हेर्दै जानु भने अझै 30 जना, 30 जना, 31 जना, 30 जना अनि 31 जना भनौँ, अझै 31 जना अझै वीरहरू थिए। तपाईँले त्यो वचन तपाईँले हेर्नुभयो, नाम अहिले पढ्ने जरुरत छैन हामीलाई। तपाईँले घरमा गएर पढ्नु। 24देखि लिएर 39 वचनसम्म, 24 to 39 तपाईँ पढ्नुहोस्। त्यसमा तपाईँ 31 जना सुरवीरहरूको अझै नाम पाउनुहुन्छ। वीरहरू, उनीहरू योद्धाहरू थिए। उनीहरू केही नामहरू आसेल, एलाहानन, शामा, एलिका, लेहेज, इरा, एबिएजर, सिबकाई, जालमोन, माराई, हले, इट्टाई, बेन्या, हिड्डाई, अबी आलोबोन, आमावेलेट, एलिशबा, son of जोसुवा 3 जना, त्यहाँबाट जोनाथन, सामा, एलिपेहेल, एलियम, हेज्रो, पर्राई, इगाल, बानी, जेलेक, नराई, इरा, गारे अनि उरिया। उरिया थाहा छ? ऊ पनि वीर थियो, भयङ्कर डरलाग्दो वीर। उसको विषयमा अहिले भन्ने बेला जरुरत छैन। जसको पत्नी चाहिँ एलिसिबा थियो पछि। यतिजना उनीहरूसँग सुरवीर भनेपछि 37 जना उसँग कति अरे? 37 जना सुरवीरहरू जसको नाम चाहिँ बाइबलमा लेखेको छ, साधारण होइन प्रियहरू। जसले चाहिँ दाउदको राज्यले के बनायो? मजबुत बनायो। मण्डलीलाई मजबुत बनाउने पास्टर अनि विश्वासीहरू। आमेन। मण्डलीलाई मजबुत बनाउने एल्डर अनि डिकनहरू हुन्। आमेन। अनि जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँले सोच्नुहोस्, तपाईँ वीर हुनुहुन्छ। आमेन। एकजनाले कतिजना मार्नु? हजुर, शैतानको फौजलाई मार्न सक्नुपर्छ हामीले। आमेन। तर हामी त युद्ध चाहिँ विश्वासै हारिरहेको हुन्छ। हामी सानो सानो युद्धमा हारिरहेको हुन्छौँ, सानो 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 टेस्ट, सानो सानो परीक्षामा हामी हारिरहेको हुन्छौँ। तर होइन, युद्ध विश्वासीले जित्नुपर्छ, मण्डलीले युद्ध जित्नुपर्छ। आमेन, हालेलुया। र तपाईँ भन्नुहोस् त, म सुरवीर हुँ। आमेन। डराउने छैन ल। तपाईँ को हुनुहुन्छ? सुर। भन्नुहोस् त, म सुरवीर हुँ। तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँ सुरवीर हुनुहुन्छ। आमेन। प्रार्थनामा सुरवीर, वचनमा सुरवीर, शैतानको युक्तिहरूलाई जान्नमा। आमेन। पहिला चाहिँ के छ भने हामी किन हार्छौँ थाहा छ? युद्धमा किन हामी हार्छौँ? किनभने युद्धको स्ट्राटेजी हामीलाई थाहा छैन। युद्ध कसरी जित्नुपर्ने, युद्ध कसरी खेल्नुपर्ने हामी जान्दैनौँ। र आत्मिक युद्ध सिक्नु हो भने तपाईँले वचन सिक्नुहोस्। आमेन। आत्मिक युद्ध सिक्नु हो भने तपाईँ आत्मा बलियो हुनुहोस्। आमेन। अनि तपाईँले आफूलाई कमजोर नसम्झिनुहोस्। म पनि मेरो मण्डलीमाथि गर्व गर्न चाहन्छु। त्यसरी नै हरेक पास्टरले आफ्नो मण्डलीमाथि गर्व गर्न सक्नुपर्छ। आमेन, हालेलुया। किन मण्डली त्यति कमजोर होइन। मण्डलीलाई स्थापित गर्नको निम्ति यीशुले आफ्नो रगत के गर्नु पर्यो? बगाउनु पर्यो, आफ्नो जीवन दिनु पर्यो मण्डलीको निम्ति। र यसै कारणले मण्डली कहिले पनि नहारोस्, मण्डली कहिले पनि कमजोर नहोस्, कहिले पनि तपाईँले कमजोर नसम्झिनुहोस्। आमेन। एक एकजना तपाईँ सुरवीर हुनुहोस्, जसरी हामी नामहरू देख्यौँ, जसले चाहिँ दाउदलाई सहायता गर्थ्यो, दाउदको साथमा थियो। त्यसरी नै जति एल्डरहरू छन्, पास्टर छन्, जतिजना डिकनहरू छन्, जतिजना आमा बाउहरू छन्, जतिजना जवानहरू छन्, जति नानीहरू छन्, तपाईँ पास्टरको साथमा दिनुहोस्। हिजो मलाई निगमले एउटा हामीलाई ग्रुपमा एउटा उयो पठाएको थियो, एउटा फोटो। ढुङ्गामाथि उभिएछ, एउटा ठुलो ढुङ्गामाथि उभिएछ, ठुलो ढुङ्गा, ठुलो ढुङ्गालाई पास्टरले के गर्दो रहेछ? हजुर ठेल्दै रहेछ। ढुङ्गा पनि आउँदैछ, तल आउँदैछ, तर के गर्दै पास्टरले? ठेल्दैछ। अनि त्यहाँ एउटा लेखेको थियो, पास्टरलाई सहयोग गर्नुहोस्, पास्टरको लागि प्रार्थना गर्नुहोस्। आमेन। युद्ध खेल पास्टरको मात्रै होइन। पास्टर बलियो छ भने मण्डली बलियो छ, विश्वासी बलियो छ भने पास्टर बलियो छ। आमेन। अनि हामी सबै मिलेर युद्धलाई के गर्नेछौँ? हामी जित्नेछौँ। आमेन। दाउदको राज्य जसरी सशक्त थियो, दाउदको राज्य जस्तो माने शक्तिशाली थियो, त्यसरी नै प्रत्येक मण्डली शक्तिशाली हुनुपर्छ। अनि जित मण्डलीको हुनुपर्छ, जित यीशुको हुनुपर्छ। हालेलुया। मण्डली चाहिँ अन बिहाफ अफ क्राइस्ट। हामी युद्ध कसको निम्ति लड्दैछौँ? यीशुको निम्ति। Praise the Lord. अनि हाम्रो शैतान चाहिँ हारेको होस्। आमेन, आमेन। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका।